नाटकमा जस्तो मलाई चाहिँ नाटकमा चाहिँ एउटा पर्फर्मेन्स चलिरहेको हुन्छ नि है। यसो हेर्दाखेरि छ लोकतन्त्र, यसो हेर्दाखेरि सामाजिक न्याय पनि छ, सर्वोच्च अदालत पनि छ, अदालतहरूले सबले काम गरिरहेछन्, तर त्यसको प्रतिभूति खास गरेर पिँधमा परेको मान्छेलाई भइरहेछन्। तपाईँ हामीलाई होला, किनभने हाम्रो त आफ्नो मान्छेको सर्कल हुन्छ एउटा, जहाँ गएपछि हामीले त सेवाग्राही भएर चाहिँ त्यो के अरे जाँदाखेरि पासपोर्ट लिन जाँदा पनि हामीले चिनेको कोही न कोही मान्छे मैले त एटलिस्ट भेटेकै छु, त्यसले गर्दा मलाई केही न केही सहिलो हुँदो। तर जुन जिल्लाबाट आएर बसिरहेको छ उसले त पाइरहेको छैन भनेपछि उसको लागि त लोकतन्त्र भएन नि त। लोकतन्त्र भनेको के?
जब राज्यले जुन बेला समाजको अस्तित्वलाई अस्वीकार गरेर जे हो राज्य नै हो भनेर स्थापित गर्न खोज्छ भने समाजले आफ्नो प्रयत्न गर्न छोड्छ, सङ्घर्ष गर्न छोड्छ र जुन समाजले सङ्घर्ष गर्दैन त्यो मृत्यु तुल्य समाज हो। यो मृत्यु नै पुगिसकेको छैन, तर त्यतातिर अग्रसरता चाहिँ त्यो मितिमा भयो भन्दा हुन्छ।
हामीले जति पनि सिद्धान्तका कुरा गर्छौँ, जति पनि तपाईँका नीति आदर्शका कुरा गर्छौँ, अब त्यो चाहिँ हिजो पढेका कुराहरू चाहिँ सायद सम्भवतः मलाई चाहिँ के लाग्छ भने नेपाली समाजमा त्यो तिनटै मिक्सले ल्याएको चुनौतीलाई सामना गर्ने सिद्धान्त सायद पुराना होइन चाहिँ दलहरूले फोटो टाँस्ने बाजेहरूले नभनेका कुराहरू हुन् कि जस्तो लाग्छ है मेरो। I might be wrong.
भन्ने जति राम्रो कुरा 3000 वर्षदेखि भन्दै आइएको छ, सबै सकिसक्यो, तर कसैले सुनिरहेको थिएन, त्यसैले हामीले भन्न चाहिँ छोड्नु हुँदैन।
यो समाजको चरित्रलाई यो खालको विचारले कसरी गाँजेको छ, यो भनेको मतलब मैले अस्ति पनि एउटा सभामा भन्दा मैले अलिकति एक दुईजनाबाट गाली पनि खाएँ अर्थशास्त्रीहरूबाट, यो नियो लिबरलिजम धेरैलाई किन गाली गरेको भनेर। मैले भनेको यो चाहिँ एउटा अर्थ राजनैतिक व्यवस्थाको रूपमा मैले त्यसले भनेको होइन कि यसले हाम्रो समाजको चरित्रलाई कसरी चाहिँ नि गाँजेको छ, कसरी यसलाई चाहिँ नि निर्देशित गरेको छ भन्ने कुरामा चाहिँ हाम्रो अझै पनि विश्लेषण पुगेको छैन। र यसले खास गरी शिक्षाको क्षेत्रमा है, म चाहिँ फेरि शिक्षामै भन्छु, शिक्षाको क्षेत्रमा हाम्रो अहिले जति पनि बहस भइरहेछ नि, त्यो बहसको कतिले गरेर मलाई चाहिँ कस्तो लाग्छ, हामीले प्रश्न गर्ने तरिका नै हाम्रो गलत छ क्या।
हामी जात व्यवस्थाप्रति हामी कन्सियस छौँ, जेन्डर इनइक्वालिटीप्रति हामी कन्सियस छौँ, लिबरल त छौँ, तर त्यो लिबरलिजम चाहिँ हाम्रो कस्तो हुँदो रहेछ भने त्यो एउटा लिबरल किकमा कतै लिमिट हुने त होइन भन्ने कुरा नि। म त दलितलाई माया दया गरिदिएँ होइन, घरमा ल्याएर खुवाएँ, म त कति लिबरल भएँ भनेर त्यसले आफैलाई एउटा किक दिइरहेको हुँदो रहेछ क्या, एउटा आनन्द पनि भइरहेको हुन्छ लिबरल छु भनेर। त्यो लिबरल किकको एस्थेटिक्सबाट चाहिँ अहिले बाहिर निस्किनुपर्छ जस्तो लाग्छ मलाई।
राजनीतिक दललाई नीतिको लागि चाहिँ मूलत तिनवटा कुरा चाहिँदो रहेछ जस्तो लाग्छ। त्यो तथ्यको कुरा जुन छ नि, तथ्यको कुरा गर्दा अब एउटा त त्यो तथ्य प्रासङ्गिक पनि हुनु पर्यो, रेलेभेन्ट हुनु पर्यो होइन, समय सापेक्ष हुनु पर्यो। त्यो त बदलिँदै जान्छ नि त होइन, नयाँ नयाँ फ्याक्टहरू आउँदै जान्छ, तर त्यो अहिलेको सन्दर्भमा प्रासङ्गिक छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र अर्को कुरा त्यो चाहिँ क्रेडिबल होइन, एउटा विश्वसनीय छ कि छैन भन्ने पनि तपाईँले अविश्वसनीय प्रमाण होइन, अर्धसत्य कुराहरू, अर्धतथ्यगत कुराहरूमा आधारित भएर गर्नुभयो भने फेरि त्यसले दुर्घटना निम्त्याउँछ होइन। र अर्को भनेको चाहिँ मलाई लाग्छ त्यो चाहिँ लेजिटिमेसीको कुरा हो कि जुन अब हामीले एउटा गर्छौँ नि, अहिलेको यो संवाद पनि एक किसिमले त्यसलाई लेजिटिमाइज बनाउने होइन नै त्यो प्रोसेस हो जस्तो लाग्छ होइन। त्यो तिनवटा कुरा भयो भने चाहिँ अब सही नीति बन्छ।
अब राज्य व्यवस्था छ त्यो समावेशी छैन भन्ने कुरा सबै मान्छेले थाहा पाइसके। अब हामीले यो कुरालाई बिर्सेर अथवा यसलाई लुकाउन खोजेर we can't put it under the carpet of history, त्यो त गर्नै मिल्दैन, थाहा त भइसक्यो। भनेपछि अब यसलाई कसरी डिल गर्ने भन्ने कुरामा अगाडि बढ्नुपर्छ हामीले। र समावेशिता सबै कुरामा राज्यको अङ्गहरूमा लागू हुनु पर्यो। विभिन्न अङ्गहरू छ, कार्यपालिका, विधायिका, त्यस्तै गरेर यहाँहरू पोलिटिकल पार्टी हुनुहुन्छ, यहाँहरूको पोलिटिकल पार्टीकै अर्गनाइजेसनमा यहाँहरूको चाहिँ केन्द्रीय समितिहरूमा समावेशिताको सिद्धान्त कसरी लागू भएको छ त्यो मलाई जानकारी छैन। तर धेरै अब युवाहरूको उपस्थिति छ, नयाँ जोस छ यहाँहरूमा, पक्कै पनि यहाँहरूले त्यसको बारेमा गम्भीर भएर सोच्नु भएको छ भन्ने कुरा मैले विश्वास गरेको छु। अनि टोकन रिप्रेजेन्टेसनको कुरा आयो कि अघि पनि हामीले त्यही कुरा गरिरहेको थियौँ नि, टोकन रिप्रेजेन्टेसन गरेर त भएन। महिलाहरू जो चाहिँ समावेशिताको के अरे उसमा चाहिँ न्यारेटिभमा पर्न सकेको छैनन्, महिलाहरू, दलितहरू, उहाँहरूलाई वास्तवमै डिसिजन मेकिङ प्रोसेसमा उहाँहरू पुऱ्याउनु पर्यो र पुग्न सकिरहेछन् भने ए यिनीहरूको मेरिट रहेनछ भन्ने एउटा बडो सजिलो किसिमले हामीले पन्छाउँछौँ। त्यो मेरिट छैन नै भने पनि अथवा त्यो अहिलेको स्थितिमा उहाँहरूमा त्यो दक्षता छैन भने त्यो नआउनेको संरचनात्मक कारणहरू के हुन्, ऐतिहासिक कारणहरू के हुन्, त्यसको बारेमा अलिकति घोत्लिनुपर्छ जस्तो लाग्छ मलाई है। एउटा कुरा अर्को चाहिँ जुन डेलिभरीको कुरा भयो, प्रक्रियाको कुरा भयो, अब प्रक्रिया हेर्दाखेरि कस्तो देखिन्छ भने अब मैले चाहिँ अघि राजनीतिक विश्लेषक भन्दा पनि 4-5 वर्षदेखि त म लगातार सडकमै छौँ हामीहरू, सन्तोषजी पनि हुनुहुन्थ्यो होइन, अहिले पनि आउनुहुन्छ बेला बेला। सडकबाट हेर्दाखेरि कस्तो देखिन्छ भने दिनदिनै के अहिले पनि आर्थिक सहायताको मुद्दामा हामी लागिरहेछौँ। कहिले उखु किसानहरूले के अरे पैसा उनीहरूको चाहिँ भुक्तानी भएन भने आएर बस्छ होइन, निर्मला कुर्मीको जस्तो काण्डहरू हुन्छ, लगातार भइरहेछ एभ्री डे होइन। त्यो चाहिँ किन भइरहेछ भनेपछि के देखिन्छ भने मेरो आफ्नो एसेसमेन्ट चाहिँ कस्तो छ भने 46 सालतिर यस्तो माइतीघरहरूतिर अरूहरूतिर चाहिँ पोलिटिकल पार्टीको ब्यानरमा चाहिँ कार्यक्रमहरू हुन्थ्यो, यस्तो आम मान्छेहरू आएर बस्दैनथे, रेप भिक्टिमहरू आएर बस्दैनथे, उखु किसानहरू आएर बस्दैनथे। अहिले कस्तो भयो भने सिस्टमप्रतिको एक किसिमको अव्यवस्था, के अरे विश्वास। हामी न्यायालयमा गयौँ भने यो हामीले पाउँदैनौँ है न्याय, यो चाहिँ ठुला बडाले पाउने हो न्याय चाहिँ होइन, हाम्रो त कुनै बाटै भएन, न हामीले चाहिँ जजसँग सेटिङ गर्न सक्छौँ, हामीले पाउँदैन। त्यो खालको एउटा फिलिङ चाहिँ के हुन्छ भने यो देशको न्याय हाम्रो पक्षमा छैन, हामी पीडितको मान्छे हौँ, हामीले त सडकमै जानु पऱ्यो। त्यहीँबाट मिडियाले रविजीहरूले आवाज उठाउनु थियो, अहिले पनि को मिडियाले आवाज उठाउला कि नागरिक समाजले आवाज उठाउला, के होला कि भनेर आश लिएर आएको मान्छेहरू छन् त्यहाँ। भनेपछि सिस्टममा विश्वास कम भएको छ। अर्को चाहिँ हामीले जुन कुरा गर्छौँ, कुरा त हामी धेरै गर्छौँ, विभिन्न आन्दोलनहरू भए, माओवादी युद्ध भयो, जनआन्दोलन भयो, अहिले हामी लोकतन्त्रको कुरा गर्छौँ, सामाजिक न्यायको कुरा गर्छौँ, संविधानमा त समाजवाद उन्मुख पनि भरिएको छ। तर कस्तो देखिन्छ भने हाम्रो लोकतन्त्र चाहिँ पर्फर्मेटिभ लोकतन्त्र भयो के, यार जसलाई चाहिँ नाटकमा जस्तो मलाई चाहिँ नाटकमा चाहिँ एउटा पर्फर्मेन्स चलिरहेको हुन्छ नि है, यसो हेर्दाखेरि छ लोकतन्त्र, यसो हेर्दाखेरि सामाजिक न्याय पनि छ, सर्वोच्च अदालत पनि छ, अदालतहरूले सबले काम गरिरहेछन्, तर त्यसको प्रतिभूति खास गरेर पीडमा परेको मान्छेलाई भइरहेछन्। तपाईँ हामीलाई होला, किनभने हाम्रो त आफ्नो मान्छेको सर्कल हुन्छ एउटा, जहाँ गएपछि हामीले त सेवाग्राही भएर चाहिँ त्यो के अरे जाँदाखेरि पासपोर्ट लिन जाँदा पनि हामीले चिनेको कोही न कोही मान्छे मैले त एटलिस्ट भेटेकै छु, त्यसले गर्दा मलाई केही न केही सहिलो हुँदो। तर जुन जिल्लाबाट आएर बसिरहेको छ उसले त पाइरहेको छैन भनेपछि उसको लागि त लोकतन्त्र भएन नि त। लोकतन्त्र भनेको के? लोकतन्त्र भनेको कुनै एब्स्ट्र्याक्ट अमूर्त कुरा मात्रै नभएर तपाईँले चाहिँ पासपोर्ट लिन चाहिँ घन्टौँ लाइनमा बस्नुहुन्छ, एउटा मान्छेले चाहिँ छेउमा आएर स्वाट्ट लिएर जान्छ, अर्को मान्छे 2 दिन बस्दा पनि पाउँदैन भने यो त्यसमा लोकतन्त्र पर्फर्मेटिभ लोकतन्त्र रहेछ भनेर हामीले बुझ्नुपर्छ। न्यायको कुरा पनि त्यस्तै छ। न्याय पनि वास्तवमै न्याय हो कि न्यायको पर्फर्मेन्स एउटा अभिनय जस्तो चलिरहेछ जस्तो देखिन्छ यो देशमा। त्यसै भएर चाहिँ मान्छेमा त्यो वितृष्णा होइन, त्यो किसिमको असन्तुष्टि, त्यो चाहिँ के भन्छ सडकमा बेला बेला छताछुल्ल हुने कारण त्यही हो जस्तो लाग्छ। तेस्रो कुरा अब म अन्तिममै आइसकेको छु, यो इनिसियल डिस्कसनमा चाहिँ के हुन्छ भने एउटा चाहिँ राज्य व्यवस्था चाहिँ के हुन्छ भने एउटा चाहिँ राज्यको संस्कृति, एउटा भनौँ न शासकीय संस्कृति भनौँ अथवा जे भनौँ कल्चरसँग पनि जोडिएको हुन्छ। हामीले चाहिँ के हुन्छ भने जस्तो राजतन्त्र हुँदा सामन्तवादकै एउटा त्यो ऊ थियो नमुना हो, त्यसको भित्र चाहिँ एक किसिमको के अरे पोलिटिकल कल्चर हुन्छ। अब हामी लोकतन्त्रमा आयौँ भनेपछि त हाम्रो पोलिटिकल कल्चर त डिफ्रेन्ट हुनुपर्ने भन्नुको तात्पर्य हायरार्किज अथवा नेपालमा भन्दा सोपानतन्त्रहरू भर्सक कम भएको चाहिँ हाम्रो चाहिँ समाज हुनुपर्ने हो। तर त्यो हायरार्कीलाई चाहिँ विभिन्न रूपमा चाहिँ सानो सानो कुरा रिचुअल्सहरू, अब नेताहरू चाहिँ त्यही माइतीघर मण्डलको अगाडि चाहिँ गाडीमा हिँडिरहनु भएको हुन्छ लस्कर कार लिएर, त्यही मान्छे चाहिँ 14 दिन चाहिँ हिँडेर आएको महिलाहरू त्यहीँ बसिरहेका छन्, यसो एकपल्ट निक्ल्यौँ त उहाँहरूको यसो कुरा सुनौँ त भन्ने चाहिँ उहाँहरूको दिमागमा आउँदैन। आए पनि ल मन्त्रीमण्डलमा मलाई गृह मन्त्रालयमा मलाई भेट्न आउनुहोस्, मानव अधिकार उसमा भेट्न आउनुहोस् भन्नुको मतलब त यसले त के हुन्छ भने त्यो नेता र आम मान्छे हुने र नहुने त्यो एउटा हायरार्की, त्यो एउटा सोपानतन्त्र त देखाइ नै रहने भयो। भने जतिसुकै गणतन्त्रको कुरा गरे पनि, जति पनि सुकै लोकतन्त्रको कुरा गरे पनि हामीले के भन्नुपर्छ भने त्यसो भए चाहिँ यो लोकतन्त्र, यो गणतन्त्र, यो हायरार्की सहितको लोकतन्त्र हो है भनेर बुझ्नु पऱ्यो कि त। के पनि बुझ्नु पऱ्यो भने लोकतन्त्र त छ तर पर्फर्मेटिभ लोकतन्त्र छ भनेर हामीले बुझ्नु पऱ्यो। त्यसलाई हामीले कसरी चिर्ने भन्ने कुरा चाहिँ जुन नयाँ पार्टी आएको छ यहाँहरूलाई त्यो एउटा त्यो हुनसक्छ है। 5 मिनट त पक्कै भयो, म यहीँ रोकेँ। सन्तोष।
हस्, सञ्जीव सरको लामो लेखाइ र उहाँको चिन्तन, उहाँले गर्ने कुरा त्यो यद्यपि कायमै छ। त्यो संरचना, हाइरार्की यो मूलभूत नेपाली समाजको चरित्र हो भन्ने कुरामा अब यो सबै जानकार नै हुनुहुन्छ। तर यसमा कहाँ के गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी पछि अर्को राउन्डमा आउनेछौँ। अहिलेलाई मैले अमिनाजीलाई आफ्नो कुराहरू राखिदिन अनुरोध गरेँ।
धन्यवाद सन्तोषजी, सबैजनालाई नमस्कार। हाम्रो सिकेलाल सर र हाम्रो सञ्जीव सरले राज्य व्यवस्थाको बारेमा धेरै कुरा भनिसक्नुभयो। म चाहिँ शिक्षाको क्षेत्रमा काम गरिरहेको मान्छे, म राज्य र समाजलाई यो शिक्षाको आँखाले हेर्छु, त्यही कारणले त्यही विषयमा रहेर बोल्छु है भनेर पनि भनेको थिएँ। लैङ्गिकताको बारेमा आज म बोल्दिनँ। हामीले यो राज्य व्यवस्थाको कुरा गर्दा भन्छौँ नि हामी we get the leaders we deserve भने जस्तो, हाम्रो समाज जस्तो हुन्छ हाम्रो नेताहरू पनि त्यस्तै भएर निस्किन्छन् भन्ने कुरा। त्यो कारणले हाम्रो समाजको चरित्र कस्तो छ, समाज भन्ने कुरालाई हामीले कसरी हेर्छौँ, कसरी बुझ्छौँ भन्ने कुरा पनि आउँछ। र मैले चाहिँ यो उहाँले अलिकति कुरा गर्नुभयो, मेरो आफ्नो अध्ययनको रुचि चासोको विषय भनेको अहिलेको लागि यो सङ्घीयतामा जनसहभागिता नै हो, त्यसैमा मैले अहिले अध्ययन गर्दै आइरहेको छु। यो समाजको चरित्रको कुरा गर्दाखेरि अब मैले अब यो शिक्षामा काम गर्दाखेरि जन डुईको बारेमा पढिन्छ होइन। यो अमेरिकामा 20औँ शताब्दीको सुरुवाततिर एउटा प्रसिद्ध एउटा डिबेट भएको थियो होइन, जसलाई चाहिँ डुई लिपमन डिबेट भन्छ। वाल्टर लिपमन जुन चाहिँ पोलिटिकल फिलोसोफर थिए र जन डुई पनि फिलोसोफर थिए, एजुकेसनल फिलोसोफरको रूपमा बढी परिचित छन् उनी। उनीहरूको बिचमा एउटा उहाँहरूले चाहिँ त्यो बेलामा ठ्याक्क दुईवटा कुरा भएको थियो, एउटा चाहिँ ऐतिहासिक रूपले हिस्टोरिकल दुईवटा फेनोमेना। एउटा चाहिँ पोस्ट डार्विनियन फेज थियो होइन, डार्विनले जुन यो एभोल्युसनको थ्योरी आएपछि समाज भन्ने कुरो डाइनामिक छ, गतिशील छ, चाहिँ यो चाहिँ स्ट्याटिक एन्टिटी होइन, it's a dynamic thing र हामी मान्छे सँगसँगै अब सोसाइटी पनि इभल्भ भएर जान्छ भन्ने कुरो भयो। र ठ्याक्क यो इन्डस्ट्रियलाइजेसनको उदय भएको बेलामा त्यो बेलामा चाहिँ अब यो समाजलाई कसरी चाहिँ नि होइन राज्य गर्ने त, how do govern this kind of society भन्ने बारेमा डिबेट हुँदाखेरि समाजको चरित्र कस्तो भन्ने दुई खालको चाहिँ धारा देखियो। लिपमनको चाहिँ कस्तो थियो भने तपाईँहरू कतिजनाले पढ्नु पनि भयो होला, पब्लिक ओपिनियन भन्ने छ यसमा, यो पछि चम्स्कीको म्यानुफ्याक्चरिङ कन्सेन्ट भन्ने आइडिया त्यहीँबाट आएको हो होइन। यो चाहिँ नि पब्लिकलाई छोड्नु हुँदैन, किनभने यो पब्लिक ओपिनियन भन्ने कुरा यो टिरेनी अफ the collective होइन, यो कलेक्टिभमा भर गर्नु हुँदैन। उनीहरूलाई चाहिँ सर्टन अलिकति विवेकी इन्टेलेक्चुअल इन्टेलिजेन्सियाले चाहिँ अलिकति तल आउनुपर्छ र उनीहरू चाहिँ एउटा सानो ग्रुपले लाइक गर्नुपर्छ। त्यो यस्तो पनि आएको थियो कि यो मतदान भन्ने यो मत अधिकार भन्ने सबैलाई दिने कुरा होइन भन्ने खालको विचार पनि आएको थियो। जन डुईले त्यसको उहाँहरूको कस्तो थियो भने समाजको चरित्र कस्तो भन्नेको व्याख्या एउटै भए पनि त्यसको समाधान कसरी गर्ने त, राज्य व्यवस्था कस्तो हुनुपर्छ भन्ने बारेमा चाहिँ अलिक फरक फरक कुरा थियो। म चाहिँ अलिकति अब डुईपट्टिको परेँ होइन, शिक्षामा लागेको भएर। जन डुईको चाहिँ कस्तो थियो भने होइन, यो यसको लागि चाहिँ यो कलेक्टिभ इन्टेलिजेन्स भन्ने कुरा हुन्छ होइन, र यसमा चाहिँ शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा थियो। डेमोक्रेसीको लागि, लोकतन्त्रको लागि शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरा हो। जति धेरै शिक्षालाई विस्तार गर्न सकियो त्यति चाहिँ नि समाज त्यति लोकतान्त्रिक हुन्छ, लोकतान्त्रिक अभ्यास हुन्छ भन्ने कुरा भयो। अघि सञ्जीव सरले जुन पर्फर्मेटिभ छ भन्ने कुरा गर्नुभयो नि, केही हदसम्म त्यो पनि हो। मैले जहिले पनि भन्ने गर्छु, हामी चाहिँ यो एउटा चाहिँ शासनको रैतीबाट राज्यको नागरिक हुने क्रममा अझै पनि हामी सिक्दैछौँ कि यस्तो गर्नुपर्छ रे, उस्तो गर्नुपर्छ रे भन्ने चाहिँ थाहा छ हामीलाई, तर त्यो किन गर्दैछौँ भन्ने कुरा पनि हामीलाई थाहा छैन। यो जनसहभागिताको कुरा गर्दाखेरि होइन, सो त्यो हिसाबले त्यो प्रोसेसमा चाहिँ यो यसको लागि चाहिँ के भएको थियो भने त्यो ताकातिर चाहिँ शिक्षामा एकदमै धेरै ठुलो लगानी गरिएको थियो होइन, खास गरी शैक्षिक संस्थाहरूमा। अब यहाँ चाहिँ नि हाम्रो अहिलेको आजको दिनमा समाजको चरित्र हेर्दा समाजको चरित्र जस्तो छ र समाजमा जे सोच व्याप्त छ त्यही सोच चाहिँ राज्य व्यवस्था र राज्य व्यवस्थामा लागेका अब शासक वर्ग नै भन्छु म होइन, उहाँहरूमा पनि त्यो सोच चाहिँ अलिकति हाबी भएको देखिन्छ। यसलाई चाहिँ म अलिकति थोरैमा म धेरै समय म व्याख्या गर्न म भ्याउँदिनँ। अलिकति यो हामी भनौँ न यो ग्लोबलाइजेसनलाई गरेर संसारभरि जे भइरहेछ त्यसले हामी पनि अछुतो छैन, हाम्रो समाजमा पनि त्यो विचारले गाडेको छ र कतिपय कुराहरू यति त यसरी भइरहेको हुन्छ कि हामीलाई नै के भइरहेछ, हामी यो सोच किन यसरी सोचिरहेछौँ भन्ने कुरा हामीलाई नै थाहा छैन। त्यो एउटा प्रभाव भनेको चाहिँ नवउदारवाद नै हो। अब यसको चाहिँ म धेरै व्याख्या गर्दिनँ। अहिले अझ के भन्छ भने अल्ट्रा नियो लिबरलिजम भन्ने कन्सेप्ट पनि आइरहेको छ। यसले के गरेको छ भने यो एउटा अर्थ राजनैतिक व्यवस्था मात्र नभएर एउटा सांस्कृतिक प्रभावकै रूपमा पनि आएको छ र यसले हाम्रो समाजको जुनसुकै समाजमा पनि होस्, यो अहिले संसारमा यस्तो कुनै पनि ठाउँ छैन जहाँ चाहिँ यसले छोएको छैन होला भनौँ होइन।
तर यसको प्रभाव चाहिँ कस्तो छ भने हाम्रो जीवनको हरेक पाटोमा छ र हामी कसरी सोच्छौँ, हामी हरेक कुरालाई कसरी लिन्छौँ र हाम्रो जीवनलाई र हाम्रो जीवनको आवश्यकताहरूलाई र एउटा जिउनुको अर्थ के हो भन्ने कुरालाई हामी कसरी हेर्छौँ, त्यसलाई समेत त्यसले चाहिँ अर्थ चाहिँ नि अप्रभाव पारेको। जस्तो अघि कसले एउटा प्रश्न उठाउनु भएको थियो, पढेर के पाइन्छ भन्ने प्रश्न पनि यसैको उपज हो क्या, यही सोचको उपज हो। पढ्ने किन भन्दा पनि पढेर के पाइन्छ होइन। एकजना अर्को जर्मन फिलोसफर, कोरियन फिलोसफर हुनुहुन्छ ब्यङ चुल हान भन्ने, उहाँले भन्नुहुन्छ, उहाँले यो अचिभमेन्ट सोसाइटी भनेर एउटा चाहिँ अहिले व्याख्या गराउनु भएको छ होइन। भनेपछि यो कुरामा चाहिँ मैले चाहिँ यहाँ हामी अब यो नीति निर्माताहरू भएको कारणले यो नीतिगत बहस भएको भएर यो कुराले चाहिँ तपाईँहरूले पनि यो समाजको चरित्रलाई यो खालको विचारले कसरी गाँजेको छ, यो भनेको मतलब मैले अस्ति पनि एउटा सभामा भन्दा मैले अलिकति एक दुईजनाबाट गाली पनि खाएँ अर्थशास्त्रीहरूबाट, यो न्यू लिबरलिजम धेरैलाई किन गाली गरेको भनेर। मैले भनेको यो चाहिँ एउटा अर्थ राजनैतिक व्यवस्थाको रूपमा मैले त्यसले भनेको होइन कि यसले हाम्रो समाजको चरित्रलाई कसरी चाहिँ नि गाँजेको छ, कसरी यसलाई चाहिँ नि निर्देशित गरेको छ भन्ने कुरामा चाहिँ हाम्रो अझै पनि विश्लेषण पुगेको छैन। र यसले खास गरी शिक्षाको क्षेत्रमा है, म चाहिँ फेरि शिक्षामै भन्छु, शिक्षाको क्षेत्रमा हाम्रो अहिले जति पनि बहस भइरहेछ नि, त्यो बहसको कतिले गरेर मलाई चाहिँ कस्तो लाग्छ, हामीले प्रश्न गर्ने तरिका नै हाम्रो गलत छ क्या। The kinds of questions we're asking about education are flawed because of the neoliberal thought है। यो बारेमा पनि हामीले चाहिँ सोच्न सकेका छैनौँ। The kind of questions I get asked, यो हाम्रो जुन अहिले नेपाल विश्वविद्यालयको बारेमा मेरो धेरै सभासदहरूसँग होइन सांसदहरूसँग मेरो बहस भएको थियो, उहाँबाट आउने प्रश्नमा पनि मैले चाहिँ यो खालको सोच मैले पाएको छु कि प्रश्न नै गलत सोचिरहेको छौँ हामी शिक्षाको बारेमा। र मलाई अलिकति चाहिँ अफसोस लागेको कुरा के छ भने अहिले यो जुन हाम्रो अहिले शिक्षा विधेयक आएर जुन ठुलो बहस भयो नि, त्यो बहसमा यो कुरो कहिले पनि आएन कि शिक्षा के का लागि भन्ने कुरो कहिले पनि बहसमा आएन। यो पनि हाम्रो लागि चाहिँ दुर्भाग्यपूर्ण कुरा हो जस्तो लाग्छ। अहिले यति भनेर मैले टुङ्ग्याएँ।
एकदम धन्यवाद अमिनाजी। यहाँले भन्नुभयो जस्तै हामीलाई पनि के लाग्छ भने समाजमा भएका अन्तर्द्वन्द्वहरूको शान्तिपूर्ण त्यसको समाधान भनेको शिक्षा नै हो। अब त्यो शिक्षालाई मैले अलि ब्रडर सेन्समा हेरेँ, फेरि त्यो हामीले भनेको त्यो स्ट्रक्चरल शिक्षा मात्रै नभनौँ, म अलिअलि त्यो हाम्रो इभान इलिचको पनि अलिअलि अलिअलि पढेको भएर त्यो खालको शिक्षा पनि हुनु, मतलब समाज रूपान्तरण गर्नलाई शिक्षाको एकदम महत्त्वपूर्ण छ, त्यसलाई कसरी लाने भन्ने कुरा यहाँले राम्रोसँग राखिदिनु भयो। अब म उत्तम बाबु सरलाई भन्न सोध्न चाहन्छु, यहाँको विशेष गरी त्यो फ्याक्टसँग यहाँले गर्ने कुरा, त्यस्तै गरी साइन्स, हाम्रो पोलिटिकल साइन्स अलि एकदमै मोर सोसल साइन्स हो, हामीले त्यो प्योर साइन्सलाई पोलिटिकल साइन्समा ल्याउन सकेका छैनौँ। तर अहिले संसार त फेरि अब इन्भाइरोमेन्ट साइन्सका कुराहरू अन्य कुराहरू पनि छन्, इभन वारकै बेलामा पनि प्योर साइन्सले धेरै काम गर्छ, टेक्नोलोजीहरू यति धेरै भएको छ, यसलाई चाहिँ हजुरले कसरी लिनुभएको छ अलिकति बताइदिनु होला।
धन्यवाद। अघि अमिनाजी र मेरो कुरा भइरहेको थियो, सायद यो सेसनको लागि चाहिँ म उपयुक्त पात्र होइन कि जस्तो लाग्थ्यो होइन। अरण्यकजीलाई मैले भनेको पनि थिएँ, तर पनि यति कुरा सुनिसकेपछि मलाई के लाग्यो भने अघि रविजीले पनि आफ्नो मन्तव्यको क्रममा भन्नुभएको थियो कि नेपाली समाजको चुनौती एकदमै फरक छ भनेर। मलाई पनि अहिले त्यही लाग्छ, किनभने नेपाली समाजले अहिले 18औं, 19औं, 20औं र 21औं शताब्दीको समग्र चारवटै शताब्दीको चुनौतीहरू एकैसाथ सामना गरिराखेको जस्तो लाग्छ मलाई पनि। किनभने 18औं शताब्दीमा तपाईँको इन्डस्ट्रियल रिभोल्युसन भएको थियो होइन, मेकानाइजेसन, उद्योगहरू खोल्ने होइन, भर्खरै चाहिँ तपाईँको यो प्रबोधन भन्छ रेनासेन्स, त्यो सकेर होइन एउटा नयाँ किसिममा विश्व वा विश्व सभ्यता प्रवेश गरेको समय थियो। अनि 19औं शताब्दीमा तपाईँको विज्ञान प्रविधिको आधारभूत कुराहरू व्यापक रूपमा परिवर्तन भएको थियो। अघि उहाँले भन्नुभयो डार्विनको सिद्धान्त त्यो बेलामै प्रतिपादन भएको कुरा। अनि 20औं शताब्दीमा धेरै समय त हामीले वारफेयरमै बितायौँ होइन, दुईवटा वार झेल्यौँ, अनि त्यसपछि कोल्ड वार कुरा भयो होइन। तर त्यसको पछि फेरि एकदमै ठुलो टेक्नोलोजिकल, विशेष गरेर इन्टरनेट लगायतका टेक्नोलोजीहरू, स्पेस एक्सप्लोरेसन लगायतका कुराहरू भए। अनि 21औं शताब्दीमा अघि स्वर्णिमजीले भन्नुभएको थियो जलवायु परिवर्तन होइन, अनि वातावरण विनाशका कुराहरू, हरित अर्थतन्त्रका कुराहरू नयाँ आए। तर हामी यी सबै कुराहरूलाई जोड्दा र अर्को 19औं शताब्दीको एउटा महत्त्वपूर्ण पक्ष विशेष गरेर अमेरिका बेलायतमा दास प्रथाको उन्मूलन भएको थियो।
तर नेपाली समाज आज पनि अघि दुईजनाले कुरा गरिसक्नुभयो विभेदको कुरा होइन, जातीय, क्षेत्रीय, लैङ्गिक होइन, त्यो विभेद झेलिराखेको छ। अब आर्थिक उत्पादनको हिसाबले हाम्रो कृषि लगायतका कुराहरू अझै पनि हामी 18औँ शताब्दीकै लगभग त्यस्तै अवस्थामा छौँ होइन। अनि विभेद 19औँ शताब्दीको जस्तो छ। तर हामीले अहिले प्रयोग गरेको टेक्नोलोजी, अहिले तपाईँले नेपालको जुन एउटा फोन भनौँ न, प्रोलिफरेसन रेट हेर्नुभयो भने नोकियाको देश फिनल्यान्डलाई पनि हामीले जितेका छौँ है। त्यो टेक्नोलोजी छ, चेतना 19औँ शताब्दीको छ, प्रविधि तपाईँको 21औँ शताब्दीको छ, अनि त्यसपछि हाम्रो उत्पादन भनेको 18औँ शताब्दीको छ। यो तिनवटा जुन मिक्सले हामीलाई चाहिँ यस्तो परिस्थितिमा तपाईँको आज हेर्नुहोस् होइन, मोबाइल सबैको हात हातमा छ। म केही समय अगाडि कर्णाली गएको थिएँ, गाडीबाट हिँड्दाखेरि सबै लगभग 90% मान्छे मोबाइलमै थिए कि। भनेपछि तपाईँको हामीले जति पनि सिद्धान्तका कुरा गर्छौँ, जति पनि तपाईँका नीति आदर्शका कुरा गर्छौँ, अब त्यो चाहिँ हिजो पढेका कुराहरू चाहिँ सायद सम्भवतः मलाई चाहिँ के लाग्छ भने नेपाली समाजमा त्यो तिनटै मिक्सले ल्याएको चुनौतीलाई सामना गर्ने सिद्धान्त सायद पुराना होइन चाहिँ दलहरूले फोटो टाँस्ने बाजेहरूले नभनेका कुराहरू हुन् कि जस्तो लाग्छ है मेरो, I might be wrong है। अनि त्यो एउटा, र अर्को भनेको पछिल्लो समयमा जुन एउटा राजनीतिक परिवर्तन भयो नि, त्यसले चाहिँ अब नेपाली समाजको आधारभूत थोरै चरित्रहरूमा फेरबदल चाहिँ ल्याउन खोज्यो, तर त्यो सकेन। र अहिले के भयो भने नेपाली समाजको जुन एउटा राम्रा चरित्रहरू थिए नि, जस्तै सामूहिकताको कुरा होइन, त्यो अहिले ध्वस्त भयो। त्यसको ठाउँमा नयाँ कुनै पनि चिज आउन सकेन कि। अनि जस्तै अहिले तपाईँको हाम्रो चौतारा होइन, कुलो बनाउने गाउँघरमा चौतारा बनाउनलाई तपाईँको चाहिँ प्रधानमन्त्री स्वरोजगार कोषको रकम खर्च गर्न पर्ने समाजको रूपमा हामी हुन थाल्यौँ कि। अब त्यो त सामूहिक कर्मले हुन्थ्यो नि त, कसैले ल बनाऊ सरसफाइ गरौँ, अब यो दसैँको बेलामा होइन सरसफाइ गर्ने, बाटो कुलो बनाउने, त्यो अहिले त्यो सामूहिकता सबै समाप्त भएको छ। म सामुदायिक वनमा अलिकता रुचि पढेको पनि तपाईँको हामीले विश्वलाई चाहिँ देखाउने यो चाहिँ सामुदायिक वन भनेर भन्थ्यो। आज नेपालको 60% भन्दा बढी सामुदायिक वनहरू तपाईँको आफ्नो कार्ययोजना।
अनि कता कता अल्मलिरहेछौँ। यो समस्याहरू यस्तो सघन भएर आएको छ कि यताबाट तान्न खोज्दा नि समाधान छैन, उताबाट तान्न खोज्दा नि समाधान छैन। सक्नेसम्म अलिअलि वेदसेद पनि यसो पल्टाएको जस्तो बुझ्न त अब कति बुझ्ला र, यता भागवत गीता पनि हेऱ्यो, यता मार्क्सवाद पनि पढ्यो, यतातिर जोन लकहरू इन्डिभिजुअलिजमतिर पनि गयो। तर हाम्रो समाजको चाहिँ नि धेरै भयो भन्ने गर्छन्, तर मूलभूत चरित्र परिवर्तन भएको मलाई चाहिँ लाग्दैन। मूलभूत कुराहरू चाहिँ नि यद्यपि यथावत छ, तर अरू बाहिरी सतही कुराहरू चाहिँ नि परिवर्तन भएका छन्। यसर्थ अब एउटा मेरो त यो कुरा एउटा निवेदन मात्रै, कति काफी काम गर्नु पर्ला होला। अस्ति नै एक दिन स्वर्णिम दाईसँग पनि अलिअलि छलफल भएको थियो। कता कता मलाई चाहिँ के अरे हामी कता कता विचार विश्व नै हाम्रो मात्रै वैश्विक रूपमा हामी अहिलेका मान्छेका अन्तरसङ्घर्ष, समाजको अन्तर्द्वन्द्वका लागि हामी विचार शून्य हुँदै गइरहेका छौँ कि, किनकि लामो समय भयो यतातिर काम नभएको, लगभग 150-200 वर्ष यता त त्यस्तो सैद्धान्तिक दार्शनिक कामहरू सिग्निफिकान्ट भएको देखिँदैन। त्यो हो भने कहीँ न कहीँ कसले गर्ने होला, हामीले गर्ने कसले गर्ने त्यो त थाहा छैन, तर त्यो भएको हो कि भन्ने लाग्छ मलाई। यसर्थ मैले त्यसलाई जोडेर हजुरसँग एउटा प्रश्न गरेँ। राज्य व्यवस्था जो हजुरले भने अहिलेको हाम्रो राज्य व्यवस्था कि हाम्रो समाजको चरित्र अनुसारको छ त?
धन्यवाद। यो नाम बिर्सेँ मैले, एउटा फ्रान्सेली दार्शनिकले के भनेका छन् भने, भन्ने जति राम्रो कुरा 3000 वर्षदेखि भन्दै आइएको छ, सबै सकिसक्यो, तर कसैले सुनिरहेको थिएन, त्यसैले हामीले भन्न चाहिँ छोड्नु हुँदैन।
सुन्ने कुराको रामायणमा एउटा पङ्क्ति छ, तुलसीदास वेद पुराण वशिष्ठ बखानै, वशिष्ठले वेद पुराणको व्याख्या गर्छन्। कसलाई? विष्णु भगवानको अवतार रामलाई। सुनै राम यद्यपि सब जानै, सबै थाहा छ तापनि सुनिराख्छन्। यो सुन्ने प्रवृत्तिको विकास यदि गर्ने हो भने भनिसकिएको कुराहरू दोहोऱ्याउनुको अर्थ रहन्छ, यद्यपि त्यो कम हुँदै गएछ। तपाईँले बडा महत्त्वपूर्ण कुरा उठाउनुभयो, मार्क्सको त्यो आधार र अधिसंरचना, बेस र सुपरस्ट्रक्चर चाहिँ सुरुको हो, प्राथमिकको हो। पछि उनले पनि के भने भने यो दुईटाको सम्बन्ध डायलेक्टिक हुन्छ, एकले अर्कोलाई असर गरिरहेको छ। र कतिसम्म भने भने साहित्य आफैमा एउटा यस्तो स्वतन्त्र निकाय हो, अधिसंरचना पहिले भनेका, जसले कि आधारलाई पनि असर गर्छ, त्यो भनेको आर्थिक सम्बन्धलाई पनि असर गर्दछ। अब यो हाम्रो राज्य र समाजको चरित्रको यदि हेर्ने हो भने पहिले राज्य व्यवस्था कस्तो हुन्छ, जस्तो समाज छ र राज्य व्यवस्थाले समाज पनि बनाउँछ, त्यसैले हाम्रो समाजको चरित्र बुझौँ। एउटा त के भने व्यापक नेपाली समाज, हुन त नेपाली समाजहरू भन्नुपर्छ, नेपाली समाज भनेको एउटा अनुमान मात्रै हो, धेरै समाजहरू छ नेपाली समाजभित्र। यो एउटा सरहदी मानसिकता भन्छन्, फ्रन्टियर मेन्टालिटी। त्यो सरहदी मानसिकता भने कस्तो हुन्छ भने चलजोगी फटकार छाला, जहाँ जाला वहीँ खाला भन्दाखेरि आफ्नो जडा गहिरो बनाउँदैन। जसको जडा चाहिँ माटोमा गहिरो छैन त्यसले राज्य व्यवस्थामा परिवर्तन धेरै खोज्दैन। त्यही भएर त 250 वर्ष शाहले शासन गरे, 104 वर्ष राणाले शासन गरे, जति कुशासन गरे पनि जडा छैन, अप्ठ्यारो भयो भने भोटिङ विथ the fit भन्छन्, भागिहाल्ने होइन। यो सरहदी मानसिकता, यसमा के हुन्छ भने आक्रामकता हुन्छ, आवेग हुन्छ, कठोरता हुन्छ, समझदारी हुँदैन, कर्तव्य पारायणता हुँदैन। यो चरित्रलाई हाम्रो राज्य व्यवस्था चलाउनेहरूले बुझेका छन् कि नेपालका समाजहरूमा सरहदी मानसिकता छ, त्यसैले यसलाई शासन गर्नुपर्छ। यसमा राज्य व्यवस्थाको सञ्चालन होइन कि शासन गर्नुपर्छ। यसलाई हिटलर चाहिन्छ, यसलाई चाहिँ एउटा नायक चाहिन्छ। मानसिकताबाट आएको हो। म त ठुलो स्वरले बोल्छु, त्यसैले माइक नभए पनि। अर्को एउटा के भने यो केही आधुनिक हो, सामूहिक अवसाद भन्छ। हामी चाहिँ हाम्रो समाजहरू सबै सामूहिक अवसादबाट ग्रसित छौँ। राजावादीहरूमा पनि हारेको अनुभव छ कि राजतन्त्र गयो, हिन्दुत्ववादीहरूमा पनि हारेको अनुभव छ, यो धर्मनिरपेक्ष भयो होइन। धर्मनिरपेक्षतावादीहरूमा पनि हारेको अनुभव छ कि सनातनको निरन्तरता दिएको छ। पहाडमा माओवादीहरूमा पनि हारेको अनुभव छ, किनभने मूलधारको विरोध गरेको मूलधारमा मिस्नु पर्यो। माओवादीको विरोध गरेको मूलधारका दलहरूमा पनि हारेको चरित्र छ, किनभने माओवादीहरूलाई निमित्यान पार्छौ भनेका थियौँ, स्वीकार गर्नु। एउटा पोलिटिकल डिके भन्छन् कि राजनीतिक स्खलन सुरु हुन्छ, कि आदर्शबाट सुरु भएर अवसरवादमा परिवर्तित हुन्छ। दोस्रो उनले के भन्छन् भने इन्स्टिट्युसनल डिके हुन्छ, संस्थाहरूको स्खलन सुरु हुन्छ र विश्वविद्यालय विश्वविद्यालय जस्ता छैनन्, न्यायालय न्यायालय जस्ता छैनन्, हामी नै हामी जस्ता छैनौँ, हामी को हौँ भन्नेमा आफैलाई पनि प्रश्न गर्नुपर्छ। त्यो दोस्रो हुन्छ। र तेस्रो सबभन्दा महत्त्वपूर्ण के हुन्छ भने यहाँ केही हुनेवाला छैन, यो नेपाल हो जसलाई हामी भन्छौँ नि, यहाँ के हुन्छ र, सबै उस्तै त हुने भन्ने किसिमको एउटा होपलेसनेस, निराशाको भाव, त्यसलाई रिस्टोर गर्ने। अब नीतिको कुरा गर्नुभएको थियो, रिस्टोर गर्ने उपाय के छ भन्दाखेरि यसमा चाहिँ धेरै विमतिहरू छन्। कसैले चाहिँ नवउदारवाद समाधान हो, कसैले साम्यवाद समाधान हो, कसैले होइन सैनिक शासन समाधान हो, कसैले निर्जातीय शासन, धार्मिक शासन समाधान हो। एउटा चाहिँ सामूहिक रूपमा सबैमा केही कुराहरू चाहिँ सबै समाधान दिनेहरूमा छ। एउटा त के भने समाजमा ओनरसिप डेभलप गर्ने, मिल्कियत, यो देश मेरो हो, यो समाज मेरो हो, यहाँबाट भागेर उपाय छैन, त्यो एउटा ओनरसिप कसरी डेभलप गर्ने, त्यो एउटा प्रश्न हो। जेन्डर न्युट्रल हुनेतिर लाग्नुहोस्, तर त्यो बनाउन किन पर्छ भने भोलिको नेतृत्व त्यहाँबाट आउने हो र यो ब्रिजिङ क्यापिटल निर्माण गर्ने फर्मेटिभ स्टेजमा ट्रेड युनियनमा मलाई एकदम एउटा घटना सम्झना छ। सन् 80को दशक होइन, सन् 90को दशकको सुरु ताकाको कुरो हो। दूरसञ्चार संस्थानमा एउटा थारू कामदारलाई केही जनजाति कामदारहरूले कुटपिट गर्न लाग्दाखेरि त्यसै जनजाति कामदारका पहाडका जनजाति कामदारले त्यो थारूलाई जोगाउन आए। केले आए? किनभने ट्रेड युनियनको ऐक्यबद्धता थियो। ट्रेड युनियनको ऐक्यबद्धता एक अर्कासँग लडाइँ गर्नलाई होइन, सामूहिक मुद्दामा सङ्घर्ष गर्नलाई हो। विद्यार्थी सङ्गठनको उपयोगिता, एउटा विद्यार्थी सङ्गठनले अर्कोको खुट्टा भाँच्नुपर्छ भने यो मण्डले चरित्रको यो सन् 70-80को दशकको त्यो हुनुपर्छ भने होइन। शिक्षाको विकासको लागि पनि आवाज उठाउन सक्छन् विद्यार्थी सङ्गठनले। शिक्षक सङ्गठनले ट्रेड युनियनको रूपमा आफ्नो मागको लागि मण्डलादेखि चाहिँ नयाँ बानेश्वर मात्रै गर्नुपर्छ भन्ने छैन। कसरी सार्वजनिक स्कुलको गुणस्तर बढाउनको लागि पनि शिक्षक सङ्गठनले काम गर्न सक्छ। त्यसैले यो भगिनी सङ्गठनहरू राजनीतिक समस्या मात्रै नभएर अर्थ राजनीतिक समाधान खोज्ने बाटो पनि हुन सक्छ। मेरो त बानी छ लामो बोल्ने, अब यहीँ रोकेँ।
एकदमै उहाँको यो विचार, यो आफैमा एउटा विचार हुन्छ। सिकेलालज्यूले बोल्नुभएको कुरा, त्यसलाई हामीले कति अनुसरण गर्न सक्छौँ, त्यसलाई कति पुँजी बनाउन सक्छौँ, त्यो एउटा कुरा भयो। यो फ्रन्टायर मेन्टालिटी र यो कमन होइन एउटा ग्रुप ओनरसिप, यो साह्रै महत्त्वपूर्ण कुरा उहाँले गर्नुभयो। अब म ढिला नगरिकन, हामी समयबाट अलि अगाडितिर पनि लाग्दैछौँ, ढिला नगरिकन म प्रोफेसर डाक्टर सञ्जीव उप्रेतीलाई एउटा प्रश्न गर्न चाहन्छु। नेपाली समाजको जुन तहगत, त्यो जातीय होला, भाषिक होला, धार्मिक होला, लैङ्गिक होला, जुन तहगत बनावट छ, त्यसले हाम्रो राज्य व्यवस्थाले बुझेको छ? अघि त हामीले भन्यौँ कि लोकतन्त्र अब नबुझ्न पाइएन अथवा विभेद छ भन्ने कुरा लगभग सबैलाई थाहा छ, तर त्यसलाई बुझ्ने भनेको त्यो बुझ्ने लेभलमा मात्रै होइन कि त्यसलाई त्यो महसुस गरेको छ र गरेको छ भने त्यो अनुसार राज्य व्यवस्था चलेको छ। कृपया।
तपाईँले भने जस्तै बुझाइको विभिन्न तहहरू हुन्छन्। एउटा त दिमागले बुझ्ने कुरा भयो होइन। अब राज्य व्यवस्थामा चाहिँ पहिलेदेखि नै विभिन्न किसिमको विभेदहरू चाहिँ समाहित भएरै आएको रहेछ ऐतिहासिक कारणले भन्ने कुरा चाहिँ मलाई लाग्छ धेरैजनाले बुझ्नु भएको छ दिमागको लेभलमा। यसको बारेमा धेरै अध्ययनहरू भएका छन्, विश्लेषणहरू भएका छन्, यस्तै सभागोष्ठीहरू भएका छन् होइन। तर के हुँदो रहेछ भने हेर्नुहोस्, दिमागमा बुझ्ने एउटा कुरा हो, दिमागको त्यो बुझाइ चाहिँ यहाँ मनमा ओर्लिनु पऱ्यो नि। हेर्दाखेरि त एक फिट मात्रै छ, एक फिट पनि छैन, तर यो दूरी चाहिँ युगौँको दूरी हुँदो रहेछ, पुग्दै नपुग्ने कि। जस्तो कि त्यही भन्नुभयो यो जात व्यवस्था अनि के कोहीले सिर्जना गरेको विभेद, यो जेन्डर इनइक्वालिटीले सिर्जना गरेको विभेद, अरू विभिन्न कारणहरूले गर्दाखेरि, एथनिक कारणहरूले गर्दा, अरू रिलिजियस कारणहरू होला, त्यसले के अरे सिर्जना गरेको विभेदहरू चाहिँ राज्यले मनबाट त्यो लेभलमा गएर बुझिरहेको छैन जस्तो लागिरहेको छ। किनभने राज्य आफैमा त अमूर्त कुरा हो। हामीले बाहिर गएर यसो हेऱ्यो भने कहाँ रहेछ राज्य भनेपछि राज्य आफै एउटा कुनै लुगा लाएर राज्य त आउँदैन नि त। राज्य त्यहाँ त व्यक्ति हुन्छ। तपाईँले न्यायालयमा जानुभयो भने त्यहाँ पनि कुनै एउटा व्यक्तिलाई भेट्नुहुन्छ होइन, पुलिसमा जानुहोस् त्यहाँ एउटा व्यक्ति हुन्छ। राज्यको प्रतिनिधित्व त हो, तर उसको अमूर्त अनुहार हुँदैन, मूर्त अनुहार हुन्छ। र त्यो व्यक्तिहरूले चाहिँ आफैलाई कसरी कसरी क्रिटिकली हेरिरहेछन् भन्ने कुरा आउँछ कि। अब यसमा चाहिँ मैले एउटा प्रयोग गर्दै आएको एउटा शब्द चाहिँ संरचनात्मक लाभांशको कुरा हो होइन। चाहिँ के हुन्छ भने मलाई लाग्छ त्यसैले यो पार्टीहरूमा पनि तपाईँहरूको यो एक्सर्साइजहरू पक्कै हुन्छ होला। हामी कति पुरुषहरू, पार्टीमा भएका पुरुषहरू, न्यायालयमा भएका पुलिसहरू, प्रशासनमा भएका पुलिसहरू, हामीले कतिचोटि सोध्छौँ आफैलाई कि मलाई पुरुष हुँदाखेरि नै जन्मेको हुनाले मलाई के कति फाइदा भयो, यदि म पुरुष नभएर नारी भएको भए यो राज्यमा चाहिँ उनीहरूलाई आउन कति गाह्रो भयो होला होइन। हामी जो जो अहिले यो रुममा छौँ, हामी कुनै न कुनै किसिमले हामीले कुनै न किसिमको स्ट्रक्चरल डिभिडेन्ड हामीले पाएको छौँ कि, त्यसले हामी अहिले यहाँ छौँ होइन। प्रिभिलेज, कुनै न कुनै प्रिभिलेज मात्रै होइन कि एउटा संरचनासँगै जोडिएको हुनाले, र संरचना लामो छ, त्यसैले त्यो प्रिभिलेज त हामीले पाएको छौँ, त्यो प्रिभिलेजको प्रति हामी कतिको क्रिटिकल छौँ। त्यो क्रिटिकल्ली भएनौँ भने के हुन्छ भने हामीहरू चाहिँ लिबरल त हुन्छौँ, मलाई लाग्छ यो कोठामा हामी सबै लिबरल छौँ होइन, हामी जात व्यवस्थाप्रति हामी कन्सियस छौँ, जेन्डर इनइक्वालिटीप्रति हामी कन्सियस छौँ, लिबरल त छौँ। तर त्यो लिबरलिजम चाहिँ हाम्रो कस्तो हुँदो रहेछ भने त्यो एउटा लिबरल किकमा कतै लिमिट हुने त होइन भन्ने कुरा नि। म त दलितलाई माया दया गरिदिएँ होइन, घरमा ल्याएर खुवाएँ, म त कति लिबरल भएँ भनेर त्यसले आफैलाई एउटा किक दिइरहेको हुँदो रहेछ क्या, एउटा आनन्द पनि भइरहेको हुन्छ लिबरल छु भनेर। त्यो लिबरल किकको एस्थेटिक्सबाट चाहिँ अहिले बाहिर निस्किनुपर्छ जस्तो लाग्छ मलाई। र त्यसको लागि सबैभन्दा सजिलो चाहिँ पुरुषहरूले आफूलाई सोध्नु पऱ्यो कि मलाई चाहिँ के चाहिँ उहाँले प्रिभिलेज अथवा स्ट्रक्चरल डिभिडेन्ड मलाई प्राप्त भएको छ र जसले मलाई यहाँ छु, यदि वुमेन भएको भए के हुन्थ्यो होला, अथवा म चाहिँ के हुन्छ भने वुमेन मात्र नभएर दलित वुमेन भएको भए के हुन्थ्यो होला, अथवा दलित वुमेन मात्रै नभएर अझै अपाङ्ग पनि भएको भए के हुन्थ्यो होला। तपाईँ जति त्यो स्ट्रक्चरको तल तल पिँधतिर जाँदै जानुहुन्छ कम्प्लेक्सिटी त बढ्दै जान्छ। यो प्रश्न हामीले आफैलाई एकदम इमान्दार भएर हामीले सोध्दैनौँ जस्तो लाग्छ। राज्य व्यवस्था चलाउने मान्छेले यो प्रश्न आफूलाई सोध्दैनन् जस्तो लाग्छ। त्यो नसोधेको हुनाले तपाईँले भने जस्तै जो दिमागमा भएको जुन ज्ञान छ, हाम्रो जुन अवेरनेस छ, त्यो हाम्रो मनमा पुग्न सक्दैन कि त्यो दूरी चाहिँ युगौँको दूरी रहि नै रहन्छ जस्तो लाग्छ मलाई है। अब यही कुरा थियो तपाईँको कि अरू केही यही नै हो जस्तो हजुर।
एकदम thank you so much professor Sanjeev उप्रेतीज्यू। अब म अमिनाजीलाई अघि मलाई यो प्रश्न गर्न सजिलो पनि बनाइदिनु भयो अघि तपाईँले शिक्षाको कुरा गरेर। हाम्रो अब विश्वविद्यालयको कुरा त धेरै के गर्ने होला र सबै हामी जानकार नै छौँ। साह्रै गाह्रो कठिन अवस्थामा छ विश्वविद्यालय। त्रिभुवन विश्वविद्यालय जुन रहनुपर्छ एउटा केन्द्रीय विश्वविद्यालय, हाम्रो जुन अहिलेको व्यवस्थाको हिसाबमा पनि एउटा सङ्घीय विश्वविद्यालय रहन पर्छ भन्ने हो। त्यसको एउटा ऐतिहासिकता छ। त्यसले समय समयमा पञ्चायतकालीन अवस्थामा त्यसले खेलेको भूमिका राजनीतिक रूपान्तरणमा र पछिल्लो समयमा आएर फेरि विश्वविद्यालय भनेको चाहिँ अघि अब इकोनोमिकल कन्सेप्टबाट बाहिर गएर हेर्ने भने त नलेज ट्रान्सफर्मेसन भनेको त क्रिटिकल नै हो। त्यहाँ चाहिँ नि यत्रो यत्रो मुद्दाहरू आए तर विश्वविद्यालयमा छलफल बहस भएको त्यति धेरै सुन्न पाएन। मैले धेरै भने किनभने एकाध भएको भए फेरि अन्याय नगरौँ भनेर। तर अहिले एउटा प्रश्न गर्न मन लाग्यो कि नेपालको उच्च शिक्षाले राज्य व्यवस्थाको आलोचना गर्छ एउटा, नेपाली समाज रूपान्तरणमा हाम्रो पढ्ने र पढाउने त्यो जुन पढ्ने र पढाउने त्यो विश्वविद्यालय पनि होला अन्य कतै पनि होला, त्यसले चाहिँ नि नेपाली समाज रूपान्तरणमा कतिको भूमिका खेलेको जस्तो लाग्छ यहाँ?
हुन्छ, धन्यवाद सन्तोषजी। अघि सुरुमा तपाईँले यो हाम्रो विचार सुन्ने हुँदै गएको हो कि भन्ने कुरा भन्नुभएको थियो होइन, मलाई चाहिँ होइन जस्तो लाग्छ। एकदमै मार्जिनमा बसेर विचारको निर्माण भइ पनि रहेछ, नयाँ नयाँ खालको आजको दिनमा आज कसरी हेर्ने भन्ने कुरा अब हाम्रो यहीँ नै विचार निर्माण गर्ने साथीहरू मञ्चमै हुनुहुन्छ होइन। तर त्यो तपाईँले भने जस्तो जहाँ हुनुपर्ने हो त्यहाँ भइरहेको हुँदैन के, जस्तो नि, किनभने समाजमा नलेज बिल्डिङको लागि सर्टन प्रोसेसेसहरू हुन्छ होइन, सर्टन अब औपचारिक रूपमा एउटा कुरा भइरहेको हुन्छ, त्यसलाई स्थायित्व दिन, त्यसलाई अलिकति मासमा पुर्याउने जुन विभिन्न तरिकाहरू हुन्छन् नि, एउटा तरिका त छँदैछ यसरी मञ्चहरूमा बोल्ने, तर त्यसलाई जुन एउटा वैधता दिने हुन्छ नि, जसले चाहिँ विभिन्न तहमा त्यसको चाहिँ नि अलिकति कन्ट्रिब्युसन होस्, त्यो लेभलमा गर्ने भनेको त विश्वविद्यालय नै हो नि त। भनेपछि आजको दिनमा विश्वविद्यालयमा त्यो स्थान चाहिँ छैन कि, मैले भनिरहने कुरा नै त्यही हो। त्यो चाहिँ किनभने एउटा चाहिँ विश्वविद्यालय एउटा संस्थाको रूपमा त्यसको संरचना कसरी भइरहेको छ भन्ने कुरा पनि अघि मैले अब नवउदारवादले कसरी गाँजेको छ भन्ने कुरा भयो होइन। विश्वविद्यालयमा काम गर्ने किन भन्ने कुरा कमाउनको लागि नै हो के होइन, विचार निर्माण गर्ने ठाउँ त्यो होइन होइन। पढाउने किन भन्दाखेरि जनशक्ति उत्पादन गर्नको लागि हो के, विचार निर्माण गर्नको लागि, ज्ञान हस्तान्तरण गर्नको लागि होइन। किनभने हामी अहिले आजको दिनमा पनि तपाईँले हाम्रो विभिन्न नीतिको उसमा हेर्नुभयो भने हाम्रो अहिले nurturing excellence in higher education भन्ने त्यो डकुमेन्टै हेर्नुभयो भने मार्केट बेस्ड एजुकेसन भन्ने शब्द ठाउँ ठाउँमा छ होइन। भनेपछि आजको दिनमा हाम्रो विश्वविद्यालयको उपादेयता के हो होइन, हायर एजुकेसनको औचित्य के हो भन्ने एउटा कुरा पनि आउँछ। त्यो कारणले पनि त्यो स्पेस चाहिँ एकदमै साँघुरिएको छ। यद्यपि त्यो भएकै छैन म पनि भन्दिनँ, किनभने एकदमै मार्जिनलाइज तरिकाले भइरहेको छ। तर अघि त्यही मलाई अघि हाम्रो सिकेलाल सरसँग कुरा गर्नुभएको थियो, मलाई कतिजनाले म काठमाडौँ विश्वविद्यालयको भनेर मैले भन्छु, तर म काठमाडौँ विश्वविद्यालय म स्थायी चाहिँ होइन होइन। मैले भन्छु मैले आवेदन दिएको, मैले नपाएको होइन, मलाई चाहिँ त्यहाँ होइन अयोग्य ठहरिएको भनौँ न म विश्वविद्यालयमा पढाउनको लागि होइन।
भनेपछि अब यहाँ चाहिँ कस्तो खालको ज्ञानलाई, कस्तो खालको विचार निर्माण गर्ने प्रक्रियाले अब कस्तो खालको व्यक्तिलाई होइन मान्यता दिन्छ भन्ने एउटा पनि छ एउटा होइन, त्यो चयनको प्रक्रियाहरू त्यो होला होइन, त्यो एउटा एउटा छँदैछ। अर्को कुरा चाहिँ औपचारिक क्षेत्रको कुरा गर्दाखेरि जुन तपाईँले भन्नुभयो नि कस्तो भइरहेछ भन्ने कुरा नभएको होइन, अगेन मार्जिन्समा भइरहेको छ। मैले एउटा खास गरी कर्णाली र सुदूरपश्चिमाञ्चलमा, पश्चिमाञ्चल अझै पनि पश्चिमाञ्चल भन्न आउँछ, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा भइरहेको केही प्रक्रियाहरूलाई मैले अध्ययन गर्दै आइरहेको छु 15 वर्षदेखि होइन। अब कतिजनाले पाउलो फ्रेरीको नाम पनि सुन्नुभयो होला, केही हदसम्म त्यो अभ्यास चाहिँ भइरहेको छ। यद्यपि त्यसको लागि जति हुनुपर्ने हो होइन, किनभने त्यो चाहिँ अब त्यो कस्तो हुन्छ त्यो प्रक्रिया, त्यो त एजुकेटर, त्यो पेडागोजी कस्तो हुन्छ, सिकाइको प्रक्रिया कस्तो हुन्छ, त्यो त गर्ने मान्छेमा भर पर्ने कुरा हो नि। भनेपछि अघि जुन यो अघि उहाँ सिकेलाल सरले पनि भन्नुभएको थियो एउटा ओनरसिपको कुरा होइन, कुरा भयो, अर्को के अरे सोसल क्यापिटलको कुरा भयो र अर्को चाहिँ इङ्गेजमेन्टको, पार्टिसिपेसनको कुरा भयो। यो पार्टिसिपेसनको लागि चाहिँ एउटा नागरिक भएर कसरी सहभागिता हुने त, सहभागी कसरी हुने राज्य व्यवस्थामा भन्ने बारेमै हाम्रो जुन खालको जुन सिप चाहिन्छ, जुन खालको दक्षता चाहिन्छ, त्यसको विकास गर्नको लागि चाहिँ औपचारिक र अनौपचारिक रूपमा दुवै रूपमा चाहिँ शिक्षाको महत्त्वपूर्ण भूमिका हुन्छ। केही हदसम्म भएको छ, तर कसरी भइरहेछ भन्ने कुरा अघि हाम्रो सन्दीप सरले भन्नुभएको जस्तै पर्फर्मेटिभ हो क्या होइन। अब त्यो कारणले पनि सिभिक इङ्गेजमेन्ट भएकै छैन भन्न पनि मिल्दैन होइन। अब त्यसलाई क्वान्टिफाई गर्दाखेरि प्रशस्त भएको छ, हेर्नुभयो भने तपाईँको ओडा भेलामा महिला पनि प्रशस्त छन् होइन। अझ मैले कति ठाउँमा हेर्दा त महिलै महिला मात्रै देखिन्छ क्या होइन तपाईँको, किनभने त्यहाँ पुरुषहरू छैनन्। यसो हेऱ्यो भने पुरुषहरू सबै विदेशीका छन् होइन, गाउँमा को छ भन्दा महिला र वृद्धहरू मात्र भएको कारणले महिलाको चाहिँ नि जनसहभागिता एकदमै देखिन्छ। त्यो हिसाबले लैङ्गिकताले त हामी कहाँ कहाँ पुगिसक्यौँ भन्ने कुरा भइसक्यो होइन। अब विभेदै छैन भन्दै पनि भयो त्यो हिसाबले। तर कसरी भइरहेछ त भन्दाखेरि एकदमै पर्फर्मेटिभ तरिकाले भइरहेछ र त्यहाँ के भइरहेछ भन्ने कुरा अघि पनि हाम्रो अघि उत्तमजीले भन्नुभयो, जुन यो सामूहिकताको जुन कल्चर छ नि त्यो चाहिँ ह्रास हुँदै गइरहेको छ, व्यक्तिवाद बढी हाबी भएको छ। त्यो कारणले त्यहाँ मासमा 100 जना मान्छे उपस्थित भएर त्यहाँ सहभागिता जनाए पनि कसको मुद्दा त्यहाँ अगाडि जान्छ भन्दा व्यक्तिको हुन्छ क्या। जो मान्छेले त्यहाँ नेतृत्व लिएको हुन्छ त्यो भएर हुन्छ, उहाँहरू चाहिँ खालि एउटा सिउडो एउटा चाहिँ नि सिउडो कलेक्टिभको रूपमा मात्रै भइरहेको छ। त्यो कारणले त्यो भएकै छैन पनि भन्न मिल्दैन, तर अब त्यही हो केही हदसम्म। तर त्यो प्रक्रियालाई चाहिँ फेरि अगेन त्यसलाई इनभ्यालिडेट चाहिँ एकदम भइरहेको छ क्या यो प्रक्रियालाई, विश्वविद्यालयभित्र होस् अथवा विश्वविद्यालय बाहिर होस्, जसरी प्रक्रिया भइरहेछ। किनभने हालसालै पनि एउटा जुन प्रक्रिया छ त्यसको लागि चाहिँ मैले जस्तो अब फन्डिङको त फन्डिङ पनि पाइँदैन कि अहिलेको कालमा यस्तो काम गर्ने हो र भन्ने खालको पनि फिडब्याक आएको छ होइन। त्यो कारणले यो कामको महत्त्व, यो सामूहिकतालाई चाहिँ यो चाहिँ फेरि भ्याल्युको कुरा हो क्या। अघि उहाँले भन्नुभयो नि अब यसको समाधान के त भन्दा विभिन्न खालको छ। एक खालको विचार बढी हाबी भएको कारणले यो सामूहिकतालाई कसरी चाहिँ नि प्रवर्तन गर्ने, यसलाई कसरी ल्याउने भन्ने कुरा अब अघि उहाँले युनियनको कुरा भन्नुभयो, युनियन त बनाएको छ, टिचर युनियन बनाएको छ, तर टिचर युनियन कसको लागि काम गर्छ त भन्ने कुराहरू आउँछ नि त।
एउटा सब्जेक्टिभ सत्य पनि हुन्छ, एउटा चाहिँ साँच्चै सत्य पनि, एउटा मानेको सत्य, मान्छेले मान्ने सत्य होइन, आफूलाई के सत्यभन्दा ठुलो विश्वास हो भन्छ नि त होइन। तपाईँको चाहिँ तपाईँले कुनै कुरा विश्वास गर्नुहुन्छ भने त्यो प्रमाणित नभए पनि तपाईँलाई त्यो सत्य लाग्छ नि त। सत्य भनेको मलाई लाग्छ त्यो सब्जेक्टिभ पनि हुन्छ, अब्जेक्टिभ ट्रुथ पनि हुन्छ होइन। तर फ्याक्ट भनेको चाहिँ फेरि अब एउटै हुन्छ जस्तो लाग्छ होइन, जुन तथ्य, प्रमाण, इभिडेन्स भनेको चाहिँ। अब नेपाली राजनीति चाहिँ अब साँच्चै त्यो भनौँ न, विशेष गरेर नेपाली राजनीति भन्दा पनि अब मलाई चाहिँ यो नीतिहरू चाहिँ तथ्यमा आधारित चाहिँ भएको जस्तो चाहिँ लाग्दैन होइन। अब त्यही भएर हामीले अघि पनि कुरा गऱ्यौँ नि, अब पर्फर्मेटिभ छ, अनि के अरे त्यसलाई चाहिँ त्यो एउटा ओनरसिप लिने, त्यसलाई फिल गर्ने र त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरा त्यसमा चाहिँ हामी चुकेका छौँ होइन। र मलाई के लाग्छ भने तिनवटा कुरा, जस्तै त्यो राजनीतिक दललाई नीतिको लागि चाहिँ मूलत तिनवटा कुरा चाहिँदो रहेछ जस्तो लाग्छ। त्यो तथ्यको कुरा जुन छ नि, तथ्यको कुरा गर्दा अब एउटा त त्यो तथ्य प्रासङ्गिक पनि हुनु पर्यो, रेलेभेन्ट हुनु पर्यो होइन।
समय सापेक्ष हुनु पर्यो, त्यो त बदलिँदै जान्छ नि त होइन, नयाँ नयाँ फ्याक्टहरू आउँदै जान्छ, तर त्यो अहिलेको सन्दर्भमा प्रासङ्गिक छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र अर्को कुरा त्यो चाहिँ क्रेडिबल होइन, एउटा विश्वसनीय छ कि छैन भन्ने पनि तपाईँले अविश्वसनीय प्रमाण होइन, अर्धसत्य कुराहरू, अर्धतथ्यगत कुराहरूमा आधारित भएर गर्नुभयो भने फेरि त्यसले दुर्घटना निम्त्याउँछ होइन। र अर्को भनेको चाहिँ मलाई लाग्छ त्यो चाहिँ लेजिटिमेसीको कुरा हो कि जुन अब हामीले एउटा गर्छौँ नि, अहिलेको यो संवाद पनि एक किसिमले त्यसलाई लेजिटिमाइज बनाउने होइन नै त्यो प्रोसेस हो जस्तो लाग्छ होइन। त्यो तिनवटा कुरा भयो भने चाहिँ अब सही नीति बन्छ भनेर भन्छन् होइन। अब नेपालमा त्यो तिनवटा कुरा नहुनमा अघि उहाँले भन्नुभयो जस्तै र अघि हामीले कुरा गरे जस्तै अब मुख्यतया जस्तै ज्ञान उत्पादन गर्ने संस्था, व्यक्तिहरू होइन, उहाँहरूले आफ्नो टिओआर होइन भुल्दाखेरि चाहिँ हामी त्यो भुलभुलैयामा होइन, अब अप्रासङ्गिक कुराहरूमा होइन, अनि त्यसपछि अर्धसत्य वा अर्धतथ्य कुराहरूमा चाहिँ चुकेका छौँ वा त्यसैमा रमाएका छौँ होइन। अनि किनभने त्यो ज्ञान उत्पादन गर्यो भने, प्रमाण उत्पादन गर्यो, त्यसमा लगानी गर्यो भने अनि त्यसमा आधारित नीति बनाउन सजिलो हुन्थ्यो। अब तर हाम्रोमा चाहिँ त्यो हिसाबले चाहिँ न त राजनैतिक दलहरू हुनुहुन्छ न त समग्र नीतिहरू बनेको छ जस्तो लाग्छ है। अब मैले तपाईँको प्रश्नमा न्याय गरेँ कि गरेन थाहा छैन।
यहाँ हाम्रो
धन्यवाद।
र दुष्प्रचार, कुप्रचार र अधिप्रचार, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र प्रोपेगेन्डा चाहिँ बुझ्ने प्रयत्न गर्दैछु। त्यसमा चाहिँ तथ्य र सत्यको कुरा आउँछ। अब पहिले बुझ्नु पर्यो तथ्य के हो। तथ्यलाई सबभन्दा पहिले शब्द प्रमाण भन्छन् कि विद्वानले भनेको कुरा, वेदमा लेखिएको कुरालाई तथ्य मान्नु पर्यो। दोस्रो तथ्यलाई के भन्छ भने दृश्य प्रमाण, मैले देखेको हुँ भने त्यो तथ्य हो, आँखाले देखेको, आँखाले देखेकै कुरा सही हुन्छ भन्ने छैन यो आभासी दुनियाँमा के हो के होइन भनेर। अर्को श्रवण प्रमाण भन्छ, मैले सुनेको हुँ त्यसैले यो तथ्य हो। अर्को स्पर्श प्रमाण, मैले छोएको बर्फ चिसो थियो त्यसैले त्यो बर्फ भनेको चिसो नै हुन्छ, स्पर्श प्रमाण। स्वाद प्रमाण, नुनिलो छ त्यसैले यो खानेकुरा नुनिलो होला अथवा तितो छ अथवा गुलियो छ। यो सबै प्रमाणहरूलाई सङ्कलित गरेर तथ्यको उत्पादन गरिन्छ खासमा, र त्यो उत्पादन गर्ने प्राधिकारहरू हुन्छन्। विश्वको अर्थतन्त्र कस्तो छ, इन्टरनेसनल मोनिटरी फन्डले भएको यी प्रमाणहरूको आधारमा तथ्यको उत्पादन गर्छ। हाम्रो राष्ट्र ब्याङ्कले तथ्यको उत्पादन गर्छ, अर्थ मन्त्रालयले तथ्यको उत्पादन गर्छ, जसलाई हामी स्रोत मानेर विश्लेषण गर्छौँ। तर तथ्यहरू तथ्य होइनन्, दुई दुई होइन, एक एक होइन, त्यसलाई पनि प्रश्न गर्नुपर्छ। अब्सोल्युट फ्याक्ट जसलाई भन्छन् नि, त्यस्तो अब्सोल्युट म्याथमेटिक्समा पनि छैन। त्यसैले यो अहिले नै हामी कति विद्वानहरूको नाम लिएँ होइन, स्यामुअल हन्टिङटनदेखि लिएर फ्रान्सिस फुकुयामा, जन डेवी, पुटनाम होइन, डोरबहादुर विष्ट, प्राधिकारहरू हुन्। तिनका कुरा तिनले संश्लेषण गरेर उत्पादन गरेको तथ्यलाई तथ्य भन्यौँ, तर त्यो तथ्य होइन। तथ्यलाई पनि प्रश्न गरिनुपर्छ। यो नै हो, 2 र 2 4 नै हुन्छ भन्नेलाई सोध्नुपर्छ। के गर्ने, दुईटा चाहिँ मसँग अमिलो कुरा छ, मसँग दुईटा चाहिँ तितो कुरा छ, अब 2 2 4 हुन्छ त भनेर चाहिँ सोध्न सक्नुपर्छ। दुईजना दलित दुईजना बाहुन चारै हुन्छ त, नेपाली समाजै हो भने तथ्यलाई प्रश्न गर्नुपर्छ। र सत्य त परिभाषामै त्यो डायलेक्टिकल हो, डिस्कर्स हो। स र त्य दुईटा शब्द मिलेर सत्य बनेको छ। स भनेको यो हो, त्य भनेको त्यो हो। अब यो पनि हो त्यो पनि हो अनि न सत्य हो।
त्यसैले सत्य निरन्तर संवाद हो। हामी स्कुलमा पढ्दाखेरि एउटा अङ्ग्रेजी, त्यति बेला अङ्ग्रेजीको एसएलसीमा पनि दुईटा फर्स्ट पेपर सेकेन्ड पेपर।
राइट, एउटा चरित्र चाहिँ नि हाम्रो नेपालको समाजको पब्लिक गुडको लागि maybe by the definition of it not to really put effort into it, right, number one, त्यो पनि एउटा चरित्र हो कि होइन? अनि हामीले जति पनि बेनिफिट पाउँछौँ एज अ सोसाइटल स्ट्रक्चरमा सोसियल कन्ट्र्याक्ट बस गरेर पाउने, त्यो चाहिँ नि we have started to see it as a public good. That's why nobody wants to put effort into making it better, which means we don't question the authority, which also means we do not stand up to say, I disagree with you because of ABC. So यो यसमा चाहिँ तपाईँहरूको धारणा के छ? हामीले जुन कुराले हामीलाई बाँध्छ, समाजलाई नै हामीले पब्लिक गुडको रूपमा युज गरेर हेरेर त्यसमा एफर्ट लाउन कम गरेको हो नेपाली समाजले। Thank you.
राज्यमा बस्ने त्यो नेता भएर होस् या त राजनीतिक दलको सङ्गठन भएर वा मन्त्री भएर होस् या त पूर्व मन्त्री भएर होस्, उहाँहरूले चाहिँ लाभांश पाइरहने, बस्ने घर पनि पाइरहने, भूतपूर्वहरू भइसकेपछि स्वास्थ्य उपचार पनि पाइरहने, तर एउटा सडकमा सुतिरहेको आम मान्छे अनि एउटा पिँधमा भइरहेको मान्छे, एउटा आफ्नो कर्मठ काम गर्ने मान्छेले चाहिँ किन त्यो राज्य व्यवस्थाप्रति विश्वास उडाउन सकिरहेको छैन? जस्तो अस्ति प्रधानमन्त्रीले भन्नुभयो कि एउटा केपी शर्मा ओलीको कोटलाई उद्धृत गरेर पूर्व राष्ट्रपतिहरूले के खाइरहनु भएको छ, के लाइरहनु भएको छ, के हेक्का छ सरकारलाई भनेर भन्नुभएको थियो। उहाँहरूको त्यो अवस्था त छैन होला नि त, खानै नपाएको, लाउनै नपाएको। उहाँले त भन्नु पर्थ्यो नि आज सडकमा सुतिरहेका मान्छेहरूको अवस्था के खाइरहेका छन्, के लाइरहेका छन् भन्ने तपाईँहरूलाई किन चासो छैन भने यो न्यारेटिभ चाहिँ हामीले कसरी बनायौँ के? मतलब सत्तामा बसेका अथवा के संरचनात्मक लाभांश सरले प्रयोग गर्नुभयो, हामीले पार्टीको म पनि एउटा संरचना लाभांश पाएर नै यहाँ आएको छु। यदि मसँग अहिले खाने बाँसगाछको कपास हुन्थेन भने म सडकमा काम गरिरहेको हुन्थ्यो होला। यो न्यारेटिभलाई चाहिँ हामीले कसरी बदल्ने? सत्तामा भएकै कारण चाहिँ सुविधाहरू लिइरहने, तर चाहिँ पिँधमा भएको मान्छेले चाहिँ कहिल्यै केही नपाउने भयो। यो कुराको जवाब चाहिँ सिकेलाल सरले दिए पनि हुन्छ, सञ्जीव उप्रेती सरले दिए पनि हुन्छ। Thank you.
अहिले 21औँ शताब्दी जुन प्रविधिको के अरे उसमा बाँचिरहेको छ भन्नुभयो उत्तमजीले होइन, तर यसको साथै एउटा समस्या चाहिँ के देखेको छ भने अब यो लिबरल क्यापिटलिजमको यसलाई कसरी क्रिटिक गर्ने अथवा के गर्ने, यो मेरो क्षेत्र होइन, यसमा स्वर्णिमजीले राम्रोसँग जान्नुहुन्छ, म यतापट्टि जान चाहिनँ। तर यसको इन्टेन्डेड अथवा अनइन्टेन्डेड एउटा कन्सिक्वेन्स चाहिँ के भएको छ भने कमोडिटी कल्चर क्या। भन्नुको तात्पर्य एकदम ब्रिफली भन्दा कुनै बेला यस्तो हुन्थ्यो कि हामीले तपाईँ को हो भन्दाखेरि म चाहिँ यो नेपाली हुँ, अथवा तपाईँहरूले भन्नु होला म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुँ, अथवा म यो हुँ होइन, म यो फलानु किराँत हुँ, के हो। अहिले चाहिँ कमोडिटी कल्चरले गर्दा के भइरहेको छ भने तपाईँ को हो भन्दाखेरि भित्री कस्तो हुन्छ भने म चाहिँ फलानु आइफोन चलाउने व्यक्ति हुँ। तपाईँको कन्जम्सनले तपाईँको परिचयलाई डिफाइन गर्छ होइन। भनेपछि त्यो स्थितिमा त के हुन्छ भने के विचार गर्ने त अब, किन सबै everything is driven by consumerism भन्ने खालको नि। अनि अर्को चाहिँ अघि सिकेलालजीले भने जस्तै अब केही हुँदैन यहाँ, केही हुँदैन भनेपछि त्यसले पनि विचार शून्यता। अनि यो दुईवटा कि यो विचार शून्यताले गर्दाखेरि के हुँदो रहेछ भने हामीले क्रिटिकल क्वेसन गर्न बिर्सिन्छौँ। क्रिटिकल क्वेसन म दुईवटा भन्छु, एउटा चाहिँ आलोचनात्मक चेत, आलोचनात्मक क्वेसन, अर्को चाहिँ आत्मालोचनात्मक चेत। भनेपछि एउटा आलोचनामा तपाईँले क्वेसन अथवा जिज्ञासा त्यसको डिरेक्सन बाहिरतिर गर्नु पर्यो, क्यामेराले फोटो खिचे जस्तै समाजमा यो व्यथिति रहेछ, यहाँ विभेद रहेछ, यो कुरा मिलाएर हिँड्छ भनेर। भनेपछि अघि मैले कुरा गरेको चाहिँ आत्मालोचना, बेला बेला तपाईँले क्यामेरालाई भित्रतिर सेल्फी बनाएर हेर्नु पऱ्यो क्या आफैलाई, मलाई चाहिँ कस्तो लाभांशहरू उत्पन्न भएको रहेछ तपाईँको क्वेसन जोड्दाखेरि होइन, त्यो एउटा इमेजिनेटिभ लिप पनि लिनु पऱ्यो। त्यो गरेपछि हामीले धेरै कुरा बुझ्छौँ जस्तो लाग्छ। अनि हाम्रो समाजमा दुइटै, बाहिरतिर फर्केको आलोचनात्मक चेत र भित्रतिर फर्केको आत्मालोचनात्मक चेत, दुइटैको एकदमै अभाव भएको छ यहाँ। त्यसले नै गर्दा पनि त्यो विचार शून्यताको कुराहरू चाहिँ अगाडि आएको जस्तो लाग्छ। अब म यहीँ रोकेँ होला सायद।
धेरै प्रश्नहरू छ, कहाँबाट सुरु गर्ने? माननीय सुमनाजीको जुन प्रश्न छ, प्रश्नसँग मेरो अलिकति असहमति छ। पब्लिक गुड विदाउट एफोर्ट भन्ने नेपालको समाजको सबै समाजहरूको चरित्र होइन। मेरो छिमेकमा एकजना ज्यापु समुदायको पसल चलाउने व्यक्ति हुनुहुन्छ, उहाँ ड्राइभर पनि हो एउटा स्कुलको। इन्द्रजात्राको बाजा बजाउनेमा 6 बजे पुगिन भने त मलाई सजाय गर्छ मेरो समुदायले भनेर 6 बजे त्यहाँ पुगेर बाजा बजाउनेमा हाजिरी लगाएर टिका लगाएर एकछिन पसलमा बसेर स्कुलको विद्यार्थी लिनलाई गाडीबाट लिन गएर फेरि त्यो पुर्याएर फेरि आफ्नो समुदायमा काम गर्ने त्यस्तो सामुदायिक अवशेषहरू धेरै बाँकी छ। पब्लिक गुडको लागि इफोर्ट नगर्ने जुन संस्कार हो त्यो माई बाप सरकार भने राजा महेन्द्रको यो सैनिक कुपछि के आयो भने जब राजाले भने अरूले 100 वर्षमा गरेको कुरा हामी 10 वर्षमा गर्छौँ, अनि त्यसपछि के भयो भने गरिदिने त सरकार छ, हामी किन गर्ने भन्ने जुन संस्कृति सुरु भयो, त्यो संस्कृतिले गर्दा पब्लिक गुडको लागि एफोर्ट नगर्ने एउटा दुई पुस्ता त्यसमा उम्रिसक्यो। र यो माननीय हरिजीको प्रश्नको उत्तर पनि हो। जब राज्यले जुन बेला समाजको अस्तित्वलाई अस्वीकार गरेर जे हो राज्य नै हो भनेर स्थापित गर्न खोज्छ भने समाजले आफ्नो प्रयत्न गर्न छोड्छ, सङ्घर्ष गर्न छोड्छ र जुन समाजले सङ्घर्ष गर्दैन त्यो मृत्यु तुल्य समाज हो। यो मृत्यु नै पुगिसकेको छैन, तर त्यतातिर अग्रसरता चाहिँ त्यो मितिमा भयो भन्दा हुन्छ। यो न्यायपालिका र विधायिकाको सम्बन्धको बारेमा उठाउनु भएको प्रश्न पनि बडा वाजिब छ। एउटा कुरा के छ भने अरू प्रशासनलाई जवाफदेही बनाउन सकिन्छ, प्रहरीलाई जवाफदेही बनाउन सकिन्छ पारितोषिक र दण्डको व्यवस्थाबाट, क्यारोट एन्ड स्टिकबाट। न्यायपालिकाको अवधारणा नै के हो भने तिनीहरू न्यायमूर्ति हुन्, जस्टिस हुन्, बियोन्ड क्वेसन, प्रश्नभन्दा माथि। त्यस्ता व्यक्तिहरूलाई जवाफदेही बनाउन बडा कठिन काम हो। त्यसमा हेर्नुपर्ने भनेको पात्रता नै हो कि त्यो न्यायमूर्ति बन्न लायक मान्छेलाई हामी पुर्याइरहेका छौँ कि छैनौँ भन्ने कुरा। र त्यसको जति व्यवस्था हुनुपर्ने विधायिकाले त गरेको छ कि कानुन मन्त्री पनि बस्ने, विधायिकाको प्रतिनिधि के अरे विपक्षी दलको प्रतिनिधि पनि बस्ने, न्यायालय पनि बस्ने। तर यो सब हुँदा हुँदै नै हाम्रो समाजले नै यो न्यायपालिका भनेको सुधारभन्दा बाहिरको भइसक्यो। जान्ने सुन्ने भनेको परिभाषा के हो भने केही कानुन पढेको हुनुपर्छ, एउटा समुदायसँग जोडिएको हुनुपर्छ, शासक समुदायसँग जोडिएको हुनुपर्छ, अलि बोल्न जान्ने हुनुपर्छ, पात्रतामै ध्यान दिनुपर्छ। जबसम्म हामी न्यायपालिकामा जाने व्यक्तिको पात्रतामा ध्यान पुर्याउन सक्दैनौँ, न्याय महत्वाकांक्षा वा पैसाको बिक्रीमा जाने सम्भावना दुनियाँभरिमा यो देखिएको छ। हामीलाई लाग्छ कि यो नेपालको मात्रै समस्या हो, नेपालको मात्रै समस्या होइन। जुन बेला त्यो पात्रता बिग्रिन्छ, न्याय कुहिन्छ। त्यसैले त्यसमा अब योभन्दा बढी त अब अलिकति न्यायशास्त्रकै बहसमा जानु पर्ला, त्यतातिर नलागौँ। सङ्घीयताको बारेमा उठाइएको जुन प्रश्न हो त्यसको सबभन्दा ठुलो समस्या के हो भने सङ्घीयताको मिल्कियत, ओनरसिप कसैले लिएन। माओवादीको एजेन्डामा सङ्घीयता कतै पनि थिएन। उनीहरूको साम्यवादी व्यवस्थामा सङ्घीयताको लागि ठाउँ छैन। तिनले एउटा उपकेन्द्रको कल्पना चाहिँ गर्छन्। सङ्घीयता अन्तर्गत स्वायत्त प्रदेशको कल्पना उनको काल्पनिकीमा अटाउँदैन। त्यसो भएपछि सङ्घीयताको मिल्कियत माओवादीले लिएन। काङ्ग्रेस र एमाले त अन्तसम्म सङ्घीयताको विरोधै गरेको हो। त्यसैले यो त जाओस् भन्ने नै चाहना छ। मधेस आश्रित दलहरूको समस्या के भइदियो भने सङ्घीयता त आयो, तिनले खोजेको जस्तो सङ्घीयता आएन। त्यसैले ती पनि यसको मिल्कियत लिनको लागि, ओनरसिप लिनको लागि तयार छैनन्। जुन अवधारणाको ओनर नै छैन भने त्यो अवधारणालाई जोगाउन बडा कठिन हुन्छ। सन् 1990 को संविधान त राम्रो थियो नि त, हाम्रो नेताहरूले त विश्वकै सर्वश्रेष्ठ भनेका थिए, किन खत्तम भयो? कसैले त्यसको ओनरसिप नै लिएन। राजाको भूमिका थियो, ओनरसिप लिएन। पार्टीहरूले, काङ्ग्रेसले ओनरसिप लिएन, एमाले ओनरसिप लिएन, कसैले ओनरसिप नलिएपछि त्यो संविधान अन्तर्ध्वंसबाट समाप्त भयो। सङ्घीयता लगभग त्यस्तै अन्तर्ध्वंसको शिकार हुने हो कि भन्ने डर छ। तर एउटा आश के हो भने जनता चाहिँ अब यो सुनिने जनता मात्रै जनता होइनन्, एउटा खास गरेर मधेसमा एउटा के छ भने अरू केही नभए पनि जसले भन्थ्यो कि नेपालमा मधेसी छन्, मधेस छैन, तिनको मुखमा त राम्रैसँग मधेस प्रदेशले गोबर त पोतिदिएको हो नि त। त्यसैले यो हाम्रो हो भन्नेको एउटा समुदाय चाहिँ छ। त्यसैले यो खतम नै भइहाल्दैन, तर मिल्कियत नभएकोले सुधारको सम्भावना चाहिँ अलि कम छ। अब यो लोक कल्याणकारी राज्य, मार्क्सको सबभन्दा प्रसिद्ध उक्ति त सायद "Ruling ideas are the ideas of the ruling class." वर्चस्व भएको विचार शासकीय समुदायको हुन्छ र शासकीय समुदाय को छ नेपालमा? त्यो सर्वहाराको त कुरै छोडिदेऊ, मध्यम वर्ग पनि छैन। सवर्ण छ, जनैजाति छ, अपेक्षाकृत उच्च वर्गको छ र तिनले लोक कल्याणकारी शब्दलाई तिनको लोकभित्र, तिनको हामीभित्र तिनी मात्रै पर्छन् क्या। लोकको परिभाषा व्यापक हुनुपर्ने। लोकको परिभाषा यदि शास्त्रीय ढङ्गमा गर्ने हो भने लोक भनेको मान्छे मात्रै होइन, चराचर जगतलाई लोक भनिएको छ गीतामा। पञ्चतत्व लोक हो, वनस्पति लोक हो, जनावर लोक हो, सबैको हित हुने, सर्वहिताय सर्वजन हिताय मात्रै होइन, त्यो मात्रै लोक हो भनेर शब्द चाहिँ बडा गह्रौँ बोकेर राखिदिएका छन्। तर त्यो नबुझिकन र त्यो लोकको परिभाषामा तिनी मात्रै परेकोले यो चाहिँ समस्या देखिएको हो। हरि अनन्त हरि कथा अनन्ता, त्यही भएर अब योभन्दा धेरै अगाडि अहिलेलाई नजाउँ।